गत आर्थिक वर्षको 4 महिनामा दाताहरूबाट 14 अर्ब 91 करोडको सहयोग नेपालले प्राप्त गरेको थियो। नेपालले प्राप्त गरेको सहायता मध्ये अनुदान गत वर्षको तुलनामा 184.8 प्रतिशतले वृद्धि भएको छ भने ऋण 119.5 प्रतिशतले बढेको अर्थ मन्त्रालयले बताएको छ। विश्व बैंकको प्रधानमन्त्री रोजगार कार्यक्रम तथा एसियाली विकास बैंक एडिबीको पोखरा मुगलिङ राजमार्गलाई 4 लेनमा विस्तारका लागि पछिल्लो पटक दात्री निकायले सरकारलाई गरेको ठूलो सहयोग मध्येमा पर्दछ। त्यस्तै युरोपेली संघ, स्विजरल्यान्ड, नर्वे र बेलायतले संयुक्त रूपमा प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धिका लागि 11 अर्ब 40 करोड सहयोगको प्रतिबद्धता गरेको छ। सरकारले कार्तिकको अन्तिम साता प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि मात्रै 13 अर्ब 62 करोड 120 मिलियन डलर सहुलियत ऋण विश्व बैंकबाट लिने निर्णय गरेको थियो। मङ्सिरमा मात्रै एडिबीबाट पोखरा मुगलिङ राजमार्गलाई 4 लेनमा विस्तार गर्ने 19 करोड 50 लाख ऋण सहायता लिने सरकारले निर्णय गरेको थियो। वैदेशिक सहायता परिचालनलाई प्रभावकारी बनाउन र एकता रूपमा कायम गर्ने उद्देश्यले प्रदेश तथा स्थानीय तहका लागि अर्थ मन्त्रालयले अन्तर्राष्ट्रिय विकास सहायता परिचालन मापदण्ड तयार गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको छ। मुलुकमा 3 तहको सरकार रहे पनि अहिले स्थानीय तह, प्रदेश तहले सोझै वैदेशिक सहयोग लिन पाउँदैनन्। पहिलो चौमासमा सरकारलाई 15 अर्ब 58 करोड बराबरको वैदेशिक सहायता प्रतिबद्धता दात्री निकायबाट आएको अर्थ मन्त्रालयले बताएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले 58 अर्ब वैदेशिक अनुदान, 4 खर्ब 54 अर्ब बराबरको वैदेशिक ऋणको लक्ष्य राखेको छ।